दर्शकबिन, हामी चाहिँ यतिखेर एक बहादुर मगराती दाईलाई चाहिँ रासनहरू लिएर हामी चाहिँ रिता बहिनी लगायत यहाँ बिन्दा बहिनी हामी चाहिँ यो रासन लिएर यहाँ अटोमा हाम्रो यहाँ दाईसँग चाहिँ यहाँसम्म ल्याइदिनु भएको छ। अब यो लिएर चाहिँ हामी भेट्नलाई जाँदैछौँ। यो चामल चाहिँ ठ्याक्कै फेरि दुई बोरा किनेको, एक बोरा मात्र आएछ, एक बोरा चाहिँ दाईले अहिले एकछिनमा ल्याइदिनुहुन्छ होइन, उहाँ छुटेछ।
बाँकी म लिएर आउँछु।
र यो हामीले चाहिँ सबैले एक एक बोरा यसो यसो बोकेर त्यहाँसम्म जान चाहिँ सहयोग मागेमा छिमेकीहरूसँग पनि होइन, ल बोकेर लगिदिउँ त हाम्रो दाइजीलाई एक एकवटा।
यो चाहिँ दुईपट्टि झुन्ड्यौँ, दुईपट्टि झुन्ड्यौँ क्या, भारी छ
ल
यो तेल चाहिँ बोक्छौँ न एकजना।
दुई बोरा चामल एक बोरा छुटिहालेछ कि उही। ल हाम्रो टेकबहादुर मगराती दाई चाहिँ बसिरहनु। दाई नमस्ते, आरामै हुनुहुन्छ? हजुरको लागि हामीले यहाँ रासन पानी लिएर आएछौँ। एकछिन यहीँ राखौँ है सबै। यहीँ राखिदिनु ल। र यहाँ थुप्रैजना गाउँलेहरू पनि उपस्थिति हुनुभएको छ। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकपल्ट नमस्ते सेवानु। यतिखेर चाहिँ हामी टेकबहादुर मगराती दाईको घरमा आइपुगिसकेका छौँ, जहाँ कि हामीलाई हाल अहिले कुवेतबाट उहाँको यो दुःख देखेर फर्स्ट सहयोग गर्ने, सबैभन्दा पहिला उहाँलाई रेस्क्यु गर्न र उहाँको घाँसलाई चाहिँ सहयोग गर्नुहुने सुनिता तामाङ कुवेतबाट, हाल नेपाल, हाल कुवेत, उहाँको घर चाहिँ सुन्दर हरैचा 5 मोरङ चाहिँ उहाँको घर हो होइन। उहाँ 11,987 रुपियाँ पैसा लगाइदिएर उहाँको चाहिँ यो रासन पानी लगायत यो लुगा कपडाहरू जति आउँछ हामीले त्यति उहाँले लगाइदिएको पैसाले हामीले किनिदिएको छौँ। त्यसमध्येमा 11,987 मध्येमा 987 रुपियाँ चाहिँ मिडियामा तेल सेल हालिदिनु है भाइ, अरू बाँकी 11,000को चाहिँ दाइलाई सामान किनिदिनु भनेर भन्नुभएको थियो। तर हामीले सामान किन्दै जाँदाखेरि त्यो 11,000 मात्र होइन, त्योभन्दा अलिक बेसी नै पनि आयो होला होइन। त्यो हामीले तेल हाल्ने पैसाको पनि हामीले त्यो त्यत्रो उ नगरिकन उहाँलाई जति छ भनिसके यतिखेर तत्काल चाहिँ उहाँको रेस्क्यु होस् भनेर हामीले त्यो हिसाबहरू राखेको छौँ। त्यसमध्येमा यहाँ नजिक चाहिँ यो डसना अनि सिरक, र यसमध्येमा यो सिरक चाहिँ यहाँको समाजसेवी र यहाँ हाम्रो दाईलाई चाहिँ दाईको दुःखहरू देख्न नसकेर उहाँले चाहिँ जुन हामीसँग समाचार पुर्याएर हामीसँग चाहिँ जोडिनु हुने हाम्रो रिता बहिनीले चाहिँ यो सिरक चाहिँ रिता बहिनीको तर्फबाट छ है। फेरि यो सिरक रिता बहिनीको तर्फबाट, अरू चाहिँ सबै हामीले जुन हाम्रो कुवेतमा हुने दिदीले किनिदिएको पैसा लगायत हामीले अर्को त्यहाँ झोलामा कपी पनि ल्याएको थियौँ है, त्यो अहिले दिउँला भाइलाई, त्यो ल्याइदिएको छौँ। र यहाँ के के ल्याइदिएको छौँ भने हेर्नुहोस् दाइ, अब ए कान्छा खोइ कान्छा रिसायो कि क्या हो, यो जाडो भएको छ भने होइन, यो सिरक छ हेर यहाँ खत्रै सिरक छ है, फेरि फाइबरको अलिअलि उ भएर केही हुँदैन, यो झप्प ओछ्याउने ओढ्ने है यो चाहिँ। फेरि यो चाहिँ उहाँले किनिदिनु भएको, बहिनीले, रिता बहिनीले किनिदिनु भएको है यो।
ए हजुर,
यो भरेदेखि टक्क तातो भएर सुत्ने फाइबरको सिरकमा। हस् ल, यसलाई अहिले त्यहाँ लगाउँला होइन। अनि यो सिरानी ल्याइदिएको छौँ एक एकवटा बाउ छोरालाई, दुईवटा सिरानी ओछ्याउने, र यो डसना होइन, अनि त्यो पनि खोल्नुपर्छ। यो तेल चाहिँ एक कार्टनै ल्याइदिएछौँ हामीले, यो तेल भयो। अब यो तिमीलाई चाउचाउ है, खाजाको लागि चाउचाउ। अनि यो चामल, यो चामल चाहिँ दुई बोरा छ होइन, एक बार उहाँ छुटेछ, अर्को अहिले त्यो फेरि अटो उहीँ पुग्छ, फेरि एक बार चामल आउँछ ल। अहिले सायद हामी हुँदा हुँदै आउँछ होला। यो चाहिँ के छ हौ यहाँ? यहाँ त थुप्रै चिज पो छ नि त है।
हजुर होला।
एकचोटि देखाउन होइन, खोल्नु त दर्शकहरूलाई पनि त देखाउनु पऱ्यो नि त, बोराभित्र त के आयो आयो होइन।
आयो हो त, खोलेको देखाउनु
ए यहाँ आएर, ओके दिपिका बहिनीले यहाँ आएर भन्यो यो चाहिँ के हो भन्दा बिस्कुट हो, मिठो हुन्छ अब बुनु। यो बिस्कुट सानो भाइको लागि। त्यसपछि यो खोर्सानी, यो मसला रहेछ, यो पनि के हो मसलै होला होइन।
मसलै हो,
नुन होइन, नुनहरू 2 पोका, यसको बिल पनि उहीँ छुटेछ र।
चिनी होला त्यो,
यो चिनी अनि चिउरा,
चिउरा।
उठ न, यो के अरे
उठ,
चिउरा।
चिउरा खाइन्छ नि?
खान्छु।
खान्छु ल। यो चिउरा अनि के हो यो?
त्यो खुर्सानीको धुलो होला, धुलो हजुर।
ए खोर्सानीको धुलो, टन्नै कति खानुहुन्छ खोर्सानी।
चिया
चियापत्ती। अनि यहाँ छ यो दाल है, यो चाहिँ 5 किलो दाल छ है तपाईँहरूलाई। यो प्याज 2 किलो, यहाँ आलु 5 किलो, 6 किलो, ए 6 किलो आलु।
यहाँ छ, साबुन बुरुस मन्जन।
अब यहाँ छ यो कोलगेटमा भित्र ब्रस हुन्छ, यो एउटा तपाईँलाई भित्र ब्रस गर्नु पर्यो यस्तो यस्तो गरेर है।
अझै अर्को छुट्टै छ कान्छालाई।
अनि यो छुट्टै यो कान्छोलाई ब्रस गर्ने गरेको छैन, अब गर्नु पर्यो ल।
गरे।
स्कुल जानुपर्छ गरेर
अनि यहाँ चाहिँ इत्यादि यहाँ सामान, यो साबुन पनि छ, लुगा धुने राम्रो हुने होइन, भाँडा धुने पनि छ, टन्नै छ मिलाएर।
भाँडा धुने,
यो कुन हो भाँडा धुने थाहा छ कान्छा? हेर त, यो भाँडा धुने है।
नुहाउने पनि छ।
यो भाँडा धुने एक दर्जनै होला। अब नुहाउने 3टा छ है। अनि यो ठुलो लुगा धुने चाहिँ हाफ दर्जन छ ल। यसले चाहिँ अलिक सफा भएर बस्नु पर्यो, हुन्छ।
खै बोलेको कान्छा हुन्छ भन।
र धेरै धेरै धन्यवाद सुनिता तामाङ दिदी, हाल कुवेत हुनुहुन्छ उहाँ। किनभने यी बिचरा यो भाइको होइन, हामीले भिडियोहरू दाइ र भाइको भिडियो राखिसकेपछि यो सानो बाबु हेर्नुहोस् त, यति सानो बाबुले भात पकाएर बुवालाई खुवाउँदा त्यो भातहरू पकाएको दृश्य देख्दा मनैबाट मुटु थाम्न नसकिने होइन, त्यस्तो भएको थियो। दिदीले पनि किनभने आफ्नो पहिलादेखिको हरेक अब उहाँहरूको भोगाई देखाई र तपाईँको यो गरिबीभित्र रहेर बसेको व्यक्तिहरूलाई चाहिँ माया दयाले उहाँको फर्स्ट उद्धार, यो दाइको र भाइको बाउ छोराको चाहिँ फर्स्ट उद्धार उहाँहरूको अहिले अब यति भएपछि यो डसनामा अब मजाले होइन यो फाइबरको सिरक ओढेर सुतेपछि जाडो त राम्रै कट्छ होइन।
त्यसमा हाल्नु त अझै हाल्नु छोड।
र बाँकी अब यति रासन पानी आइसकेपछि खानालाई पनि राम्रै भयो र उहाँले एकदमै सहयोग गर्नुभएको छ। त्यसको लागि हामी मनैदेखि र हृदयदेखि नै एकदम सम्मान गर्छौँ। र कान्छा कस्तो छ?
ठिकै छ।
आज शुक्रबार है, अनि स्कुल गयो गएन आज?
हजुर। आज शनिबार हो, छुट्टी हो।
शनिबार होइन,
आज शुक्रबार हो नि,
शुक्रबार।
सङ्क्रान्तिको छुट्टी चाहिँ छ हो?
हजुर। हजुर।
भनेपछि आज स्कुल गइएन, के भएर नगएको?
पर्सिमा।
छुट्टी भएर हो?
हजुर।
अनि यहाँ सुन, अब तिमीलाई होइन यति धेरै सामानहरू हेरेर त सोचेको थियौ आउँथ्यो भनेर?
डराइ क्या आज कान्छा, बिस्तारै बोल्छ।
थिएन थिएन।
सोचेको थिएन।
अनि अघि त बिर्सिहालिएछ नि त, यहाँ त ऊ पनि ल्याएको छ नि त, अघि त बिर्सियो पो छ त नि।
बोल न। ए काउलीहरू गाजर
यो काउली, यो काउली कता जाउली भन्दाखेरि यो अब यो भाइको यता पेटभित्र जाउली भरे है, यो काउली पनि ल्याइदिएको छ ल, गाजर पनि छ।
कान्छाको हात पेटमा जाने गाजर पनि छ।
अनि अझै अर्को कुरो पो छ त यहाँ, यहाँ छ मासु चिकनको।
ए मासु पनि त
भाइले अस्ति नै माछा के अरे खाएकै छैन भन्थ्यो, म 1 किलो ल्याइदिएछ बुवा र भाइ सुमन भक्कु पकाएर खाने हुन्छ नि।
हुन्छ।
तेल ऊ त्यहाँ ल्याइदिएको छ, तेल रोस्ट बनाएर खाए पनि हुन्छ, बनाउन आउँछ
मासु पकाउँदा चाहिँ अगाडि धनियाँ खोज्दो रहेछ।
हो? मासु पकाउँदा अगाडि धनियाँ खोज्छौ, पछाडि हाल्नुपर्छ क्या। यो ट्याक्क यहाँ बिरालोले खाइदिन्छ भनेर मैले यहाँ राख्दैछु, अहिले भरे बेलुका मजाले पकाएर खाने है।
त्यहाँ कोतारेर चढ्नु सक्यो?
होइन यहाँ अहिले हामी नै छौँ नि त, मान्छे हुँदा चढ्दैन नि त, बिरालो भागिहाल्छ नि है,
सक्दैन मान्छे हुँदा त चढ्दैन।
हुन्छ।
हुन्छ नि।
हुन्छ।
र स्वदेश विदेशबाट तिमीलाई एकदमै हेरिरहनु भएको छ, तिमी लास्टै बुवा र तिमी भाइरल भइसक्यौ, थाहा छ?
थाहा छ।
थाहा छ?
थाहा छ अरे।
कसरी थाहा छ भन त, तिमीले मोबाइलै हेरेको छैन। अनि होइन, स्वदेश विदेशबाट माया गरिदिइराख्नु भएको छ र पनि सबैभन्दा पहिलो व्यक्ति होइन, तिमीहरूलाई सहयोग पठाउने व्यक्ति सुनिता तामाङ हुनुहुन्छ, हाल कुवेतबाट।
आमाले जस्तै माया गरेर यत्रो सामान किन्ने पैसा पठाइदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। यति मात्रै भन न।
लु भन।
ल भन, त्यति नै भन ल।
आमाले जस्तो होइन
माया गर्नुभयो।
माया गर्नुभयो,
हजुर,
माया गरेर सामान किन्ने पैसा पठाइदिनु भयो,
माया गरेर सामान किन्ने पैसा पठाइदिनु भयो,
हो,
उहाँलाई धेरै धेरै धन्यवाद छ।
उहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ उहाँलाई।
यसो गर्नु, धेरै धेरै धन्यवाद छ भन।
हो,
हजुर,
धेरै धेरै धन्यवाद छ भनेर नमस्ते गर।
धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ है। र हामीलाई सहयोगकै क्रममा अघि अलिकति नाम छुटेछ, एकजना मेरो साथी हुनुहुन्थ्यो प्रितम मगर होइन, उहाँले पनि 500 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र उहाँले पनि केही अझै पनि स्यालेरी आएपछि हामी केही सहयोग गर्छौँ भनेर उहाँले मलाई बिहान फोन गरेर उहाँले पनि 500 रुपियाँ सहयोग गरिदिनु भएको छ यो भाइको लागि र उहाँको बुवाको लागि। बुवाको अवस्था देखिहाल्नु भएको छ, यस्तो छ। र दाइ नमस्ते।
नमस्ते भन्नु।
अनि तपाईँलाई अस्ति हामी भेट्न आयौँ, आज 3 दिनपछि आयौँ होइन।
हजुर।
एकैचोटि यति धेरै सामान आउँदाखेरि कस्तो लागेको छ तपाईँलाई? यस्तो आउँछ जस्तो लागेको थियो? नरुनु न, किन रुनु भए? ओहो, उहाँ भावुक हुनुभयो है। र उहाँ अगाडिबाट भिडियोहरूमा कतिजनाले हेर्दाखेरि पनि होइन, दुई दुईवटा श्रीमती छोडेर गएको भन्ने कुरा थियो, त्यसको स्पष्ट सबै कुराहरू थिएन। र त्यसको कुराहरूमा चाहिँ उहाँको दुईवटा श्रीमती हो, तर उहाँले छोडेको होइन, श्रीमतीहरूले छोडेको हो। र त्यसपछिबाट उहाँले जस्तै अलिकति मादक पदार्थ खाएर कुट्ने ओर्ने झैझगडा गरेर पनि त्यस्तो गरेको होइन, माया धेर भएर चाहिँ मात्तिएर हिँड्नुभएको जस्तो लाग्यो। उहाँ गाउँलेहरूको भनाइअनुसार उहाँहरू जस हाम्रो टेकबहादुर मगराती दाईले कुनै पनि पेय पदार्थहरू सेवन नगर्ने बताउनु भएको छ होइन। र उहाँहरूको चाहिँ आज हामीले घरियासी सामान पर्याप्त लाग्ने सामान के के छ त्यो सामानहरू हामीले ल्याइदिएको छौँ। र यहाँ नजिक चाहिँ के छ भने हामीले अलिकति अब सानो बच्चाहरूको अनुहार नदेखाउनु, अनुहार उ नगर्नु भन्ने कुराहरू आएको थियो। त्यही पनि अब हामीले के छ भने उहाँ देखिहाल्नुभयो, दाई पनि बोल्न सक्नुहुन्न या दाईको स्वरले पनि काम गर्दैन, सानो भाइ पनि बिचरा पढ्दैछ, उसले पनि अब त्यति बोल्न त सक्दैन होइन। र यस्तो छ, त्यो भएको हुनाले हामीले जस्ताको तस्तै भिडियो तपाईँहरूमाझ हामीले राखिरहेको छौँ। र सहयोगी मनको धनीहरू स्वदेश विदेशमा हुनुहुने सम्पूर्णलाई सबैलाई एकमुष्ट हामी मान सम्मानको साथ स्वागत पनि गर्छौँ होइन। र यति धेरै तपाईँहरूको माया स्वागतले गर्दाखेरि आज उहाँहरूको यो ठाउँसम्म चाहिँ होइन उहाँहरू रेस्क्यु हुन पुग्नु भएको छ। र कोही सहयोगी मन तत्काल सहयोग गर्ने हुनुहुन्छ भने उहाँहरूको अझै पनि देखिराख्नु भएको छ, खाट छैन, ऊ यस्तो भाटामा सुत्नुहुन्थ्यो, त्यो पनि अब त्यहाँबाट चिप्लेर झरेर होला उता भुइँमा हुनुहुन्छ होइन। खाट सहयोग गर्न सक्नुहुन्छ। र यो सानो बाबुले पकाउने यही सानो बाबुले हो, तपाईँहरूले भिडियोमा हेरिराख्नु भएको छ। यो बाबुले आगो फुक्न सक्दैन, बेलामा ऊ छिटो स्कुल जानु पर्ला, के होला कसो होला होइन। हामीले पुगेसम्म थियो भने त हामी अरू पनि ल्याउँथ्यौँ होइन, ऊ गरिरहेछौँ। र अहिले तत्काल चाहिँ मैले एउटा आवश्यक देखेको ग्यास र चुलोको आवश्यक देखेको छु। ग्यास र चुलो भयो भने, किनभने यो भाइले तातो चिसो र ग्यास चुलोमा बनाउन सक्छ जस्तो लागेको छ मलाई। र कोही सहयोगी दाताहरू म ग्यास किनिदिन्छु होइन, कसैले म खाट किनिदिन्छु भन्ने हुनुहुन्छ भने हाम्रो प्रत्येक भिडियोको स्क्रिनमा वाट्सएप नम्बर छ, त्यहाँ गएर तपाईँहरूले हामीसँग कन्ट्याक्ट गरेर यो सानो सुमन मगराती भाइ र उहाँको बाबा टेकबहादुर मगराती दाईलाई सहयोग गर्न सक्नुहुन्छ तपाईँले। र आज हामीले आउने बित्तिकै बिहानैदेखि यो कटारी बजारमा गएर उहाँहरूलाई घरियासी लाग्ने सामान पनि जे छ हामीले होइन तत्काल घरमा युज हुने सामानहरू ल्याइदिएर आएको छौँ। र उहाँको घरभित्र छिर्दाखेरि अन्नको एक दाना, न चामल न मकै न कोदो होइन देखि लगायत इत्यादिको हुन्छ नि, केही पनि थिएन। छिमेकीहरूको भरमा छिमेकीहरूले चाहिँ दिएर त्यही उसमा अब दाई बिचरा बिमारी नभएदेखि काम गरेर बनीबुटो गरेर लिएर भए पनि यति सानो बालकलाई पढाउनुहुन्थ्यो होला, खुवाउनुहुन्थ्यो होला। आफै बिमारी भएपछि चाहिँ उहाँहरूको चाहिँ एकदमै दुःखदका दिनहरू भइरहेको छ।
र सम्पूर्ण नेपाली दाजुभाइ स्वदेश विदेशमा रहनुहुनेदेखि लगायत सबैलाई होइन, के आग्रह पनि गर्छु भने यो बच्चा भनेको भविष्यको कर्णधार हो। उसले चाहिँ होइन पढ्नुपर्छ, हरेक कुरा गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि समय सबैको आउँछ, समय बलवान छ होइन। यो अब दाई कमाउनु भएको हो, सबै कुरा गर्नुभएको हो, छोराछोरीको लागि पनि गर्दै गर्नुभएको, तर घरको चाहिँ अब गृहमन्त्री अलिकति गतिलो नभएपछि दाईको चाहिँ यो हालत हुन पुगेको छ।